हाई साथीहरू, नमस्ते। म सुशील छेत्री, मेरो च्यानलमा स्वागत छ। आज भाइदुज हो र आज म जाँदैछु भाईटिका लगाउनको लागि। आज दिदी र भाइको एक अटुट रिस्ताको एक बहुत ठुलो पर्व हो, जसमा दिदीहरूले भाइको सुरक्षा र संरक्षणको लागि आशीर्वाद थाप्छन् र आशीर्वाद माग्छन्। यो आज बहुत ठुलो दिन हो एक भाइ र दिदीको रिस्तामा र म पनि आज जाँदैछु मेरो दिदीहरूकोमा टिका लगाउनको लागि। मेरा दिदीहरू चारजना हुन्, जसमा तीनजना दिदीहरू यहीँ आसाममा छन् र एकजना कान्छी दिदी जो फिलहाल नेपालमा हुनुहुन्छ र उहाँ आउन सक्नु भएन र म पनि जान सकिनँ, किनकि यो प्रोटोकल, कोभिडको प्रोटोकल र धेरै चिज सोच्नुपर्ने भएको छ फिलहाल। र आज म जाँदैछु, मेरो सबसे पहिला जान्छु माल दिदीकोमा, जहाँ अठिया भारसमा हुनुहुन्छ, र ठुल दिदी जो बङ्गाइगाउँ मङ्गलागाउँमा हुनुहुन्छ र सानो दिदी गोरुभाषा र उहाँको यसपालि टिको लगाउनु हुँदैन र दुःखको कुरा हो। र आज म जाँदैछु र मलाई धेरै खुसी लागेको छ कि आज म दिदीहरूको हातको टिको लगाउँदैछु र उहाँलाई पनि धेरै खुसी लागेको छ कि भाइ धेरै टाढा परदेशबाट आएको छ र आज म जाँदैछु उनीहरूको टिका लगाउनको लागि, उनीहरूलाई एक खुसी दिनको लागि। र यो बहुत खुसीको कुरा हो र मलाई धेरै खुसी लागेको छ कि आज म दिदीहरूको हातको टिको लगाउन जाँदैछु। यस्ता बहुत सारे भाइ छन् र दिदीहरू छन् जसको भाइ छैन र दिदीहरू छन्। यो बहुत दुर्भाग्यको कुरा हो र दुःख एउटा जरुर लाग्छ। र अब म जाँदैछु, एकछिन पछाडि नै निक्लिनेछु अठिया फारसको लागि र तयारी म गर्दैछु जानको निम्ति। हिजो मजाले देउसी खेलियो र आज अब देउसी खेलेको बाद दिदीहरूको हातको टिको लगाउनु जानु एउटा बहुत खुसीको कुरा हो र यो हाम्रो एउटा गोर्खा जातिको लागि बहुत राम्रो एउटा कुरा हो। र सबैभन्दा यो हो कि दिदीको हातको टिको लगाउनु नै मेरो लागि बहुत सौभाग्यको कुरा हो र यो मौका मैले पनि गुमाइनँ। आज जसरी भए पनि टाढाबाट भए पनि आइपुग्यो टिको लगाउनको लागि र अब निस्किन्छु हैन, सिधा पहिला अठिया फारस, त्यसको बाद म तपाईँहरूलाई जरुर बताउने छु बाटो बाटोमा कि हाम्रो एउटा दिदी भाइ टिका कसरी लगाउँछन्। टाइम भयो 8:30, किनकि यहाँबाट तकरिबन 2 घन्टा त लाग्छ र 2 घन्टा लगेको बाद दिदीहरू पनि बिचराहरू भोकै हुन्छन् हैन, र उनीहरूलाई आज मास्क पनि आजभोलि धेरै जरुरत भएको छ, किनकि सबैलाई थाहा छ यस प्रोटोकलको लागि आज घरमा कोही पनि छैन, त्यसको लागि म एक्लै बिन्दास। कपडाहरू केटा मान्छे भयो भने यस्तै खालको हुन्छ हैन, पुरै छरिरहेको हुन्छ। आज कोही पनि छैन किनकि श्रीमती पनि भाइको टिका लगाउन गएकी छिन्, त्यसको लागि घरमा कोही पनि छैन, म एक्लै छु। म पनि हिजो देउसी खेलेर अहिले बिहान आइपुगेँ र दिदी घर अब टिको लगाउन जान्छु होइन, त्यसको लागि यताउता यस्तै परिरहेछ है। त्यस्तै हो केटा मान्छेको होइन, केटा मान्छेको त्यस्तै हो। सायद म त बहुत धेरै अल्छिया छु होइन, बहुत धेरै अल्छिया कि यस सब उसमा यत्तिकै छरेरै मजा लाग्छ, तर राम्रै लाग्छ अब त्यस्तो खालको छरी छराइ गर्दा पनि। पहिला लाइट अफ गर्नु पर्यो होइन, लाइट अफ गरेन भने पनि। ल अब हिँड्यो, लाइट अफ गरियो।
अरू त्यस्तो के चिज रहेको त छैन, यो रहन सक्छ यो ज्याकेट, किनकि बाइकमा जाडो हुन सक्छ हैन। जानुभयो? तयारी भइगयो, अब निक्लिने। टिकेको जस्तो यो के अरे हेलमेट रहेछ हैन। अजिब छ नि, अजिब छ लाग्छ एउटा केटा मान्छेले यस्तो खालको हेलमेट लगाउनुको लागि। तर उपाय छैन, कोही बात छैन। सेफ्टी र सेक्युरिटी हुनु बहुत जरुरी छ। जस्तै भए पनि अलिकति भए पनि सेभ गर्छ र त्यसमा म पनि चाहन्न कि केही होस्। सेक्युरिटी र सेफ्टीको मामलामा not sacrifice. र अब जानु पर्यो। एकजना दादा पनि हुनुहुन्छ, मोहन दादा, र साथमा जानुहुन्छ र बाटो बाटोमा म बनाउँदै जाँदैछु। अवश्य हेर्नु होला कस्तो लाग्छ हैन, र सपोर्ट गर्नु होला। सबसे पहिला तपाईँहरूको सपोर्ट नै मेरो लागि बहुत ठुलो कुरा हो र म चाहन्छु कि तपाईँको सपोर्ट सधैँ नै पाऊँ। र अब म जान्छु, स्कुटी चलाउँछु र बाटो बाटोमा बात गर्दै जाउँला, भन्दै जाउँला हैन।
अब हामी हिँड्यो दिदीघर चाराली के अरे अठियाबारासम्म र दादा हुनुहुन्छ साथमा, हामी दुईजना दादा फुल स्पिडमा चलाउनु हुँदैछ। एउटा खुसी, दिदीहरूको हातको टिका लगाउन गइरहेको छौँ। मजा। यो हो बङ्गाइगाउँ, मतलब बङ्गाइगाउँबाट सिधै चापागुडी जाँदैछौँ हामी। त्यसको बाद फेरि अगाडि कोक्राझार। हेर्नुहोस् कति राम्रो। यो हो हिमालय, यो हो हिमालय होटल। यहाँ धेरै भुटानको बाँसहरू, भुटानका मान्छेहरू यहाँ धेरै बस्छन्। यो हो चापागुडी चोक। सिधै जानु, सिधै जानु। यो हो चापागुडी, यता जान्छ बङ्गाइगाउँ। यो जुन हेर्नु हुँदैछ यो एउटा बिल्डिङ, यो हो सिग्नेट, जो बङ्गाइगाउँमा सबसेभन्दा ठुलो यही नै छ अहिलेसम्म यो सिग्नेट। र हामी अगाडि बढिरहेको छु अब ढालेगाउँ, त्यसको बाद फेरि काजलगाउँ, त्यसको बाद तपाईँहरूलाई म भन्दै जाउँला। धेरै टाढा जानु छ, त्यसको लागि अब तेल पनि यहीँ ठिक छ, यहीँ हाल्नुहोस्। राइडर हाई।
पेट्रोल पनि यति धेरै महँगो भइसकेको छ कि अब गाडी नचलाएर गोलु गाडी चाहिँ चलाउनु पर्ला जस्तो भइसकेको छ। धेरै नै महँगो भइसकेको छ, तपाईँलाई सबैलाई थाहा छ। यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यो हो रिफाइनरी ढालीगाउँको। र अब हामी अगाडि बढ्दैछौँ फुल स्पिडको साथ। अब हामी आइपुग्यौँ कारीगाउँ, जसमा एक उपेन्द्र ब्रह्मको एउटा स्ट्याचु छ, जो एउटा बोडोल्यान्डको बहुत एउटा ख्याति एउटा योद्धा उपेन्द्र ब्रह्म हो। तपाईँहरू हेर्न सक्नुहुन्छ। अब हामी आइपुग्न आँट्यौँ अठियाफारसको जुन तिनाली छ, यो हो अठियाफारस जाने बाटो। हेर्न सक्नुहुन्छ बहुतै जङ्गल जङ्गल। यसै त अठियाफारस नाम यसै राखेको होइन होला सायदै।
म दिदी घर आइपुगेको छु। अब यहाँनिर टिका लगाउँछु। मेरो माल दिदीको घर हो यो। यहाँ आमै बसिराख्नु भएको छ। आमै नमस्ते छ है।
नमस्ते।
भित्र सायद दिदीहरू टिको लगाउँदैछन् होला, म भित्र जाँदैछु। यी मेरी भान्जी वन्दना, यता हेर एकपल्ट हाई त गरिदेऊ। भित्र जाउँ, के गर्दैछन्। आम्मामा, टिको लगाउन पर्यो। यो मेरो माल दिदी हो।
हाई।
हेलो, नमस्ते। यी भानिज। माल दिदी घर आएकी छु, माल दिदीको हातको टिको लगाउनको लागि। एक परदेशीको लागि भाइटिका लगाउनु एउटा भाइको लागि या दिदीको लागि बहुत खुसीको कुरा हो। यो एउटा भाइले र एउटा दिदीले मात्रै बुझ्छन्। र हेर्नुहोला हाम्रो दिदीले टिको लगाएको।
मूल लगाउन लागि।
नलगाएर बेसी बेसी भयो।
3 वर्ष जस्तो भइसक्यो नलगाएको, 2 वर्ष क्यान्सल।
भाइका शत्रु नाश हुन् भनेर दिदीहरूले एक अखोर फोडेर भाइको शत्रु नाश गर्ने यो प्रथा पुर्खादेखि चलिआएको छ र अझै पनि मानिन्छ।
फेरि जाँदैछु म मेरो ठुल दिदीको घरमा। यो हो, यसरी मजा आउँदैछ, माला लगाएर चलाउँदैछु, मजा आउँदैछ। दीपावली होइन, भाइदुज र हुनु पनि पर्छ। यस्तै प्रकारको कि मजा आउँदैछ होइन। अब ठुल दिदी घर जाँदैछु, मङ्गला गाउँ, बङ्गाइगाउँ नै हो। जो पनि हेर्नु हुँदैछ, मङ्गला गाउँ बेसी टाढा होइन बङ्गाइगाउँदेखि। र खुसीको कुरा, मजा आउँदैछ।
यो हो ठुल दिदी घर जाने बाटो, बहुत भयङ्कर छ र म दिदी घर आइपुगेँ अब। र यहाँ म दिदीको अब ठुल दिदीको हातको टिको लगाउनको तयारी र दिदीले लगाइदिँदैछ र खुसी छु आज ठुल दिदीको हातको टिको लगाउन पाएर। सालको भाईटिका तिहार यहीँ समाप्त हुन्छ र म आज लास्ट मेरो ठुल दिदीको घरमा उपस्थित भएर मैले टिका लगाइसकेँ र आजको जुन भाइटिकाको जुन पर्व थियो यहीँ समाप्त हुन्छ। र तपाईँहरूलाई यो पुरा भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट्समा लेख्नुहोला र राम्रो लाग्यो भने लाइक्स र कमेन्ट्स जरुर गर्नुहोला ताकि मलाई अरू पनि भिडियो बनाउनुमा हौसला दिन्छ। तब तकको लागि सबैलाई बाई बाई।